यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, पूर्व राष्ट्रिय सभाका माननीय यो कैलाली क्षेत्र नम्बर 2 का इन्चार्ज कमरेड कमला ओली, मञ्चमा आसन ग्रहण गरिरहनुभएका नेता कमरेडहरू र यो वडा अधिवेशनलाई भव्य रूपमा सफल पार्नका निम्ति यो हलमा उपस्थित सम्पूर्ण कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन लाल सलाम व्यक्त गर्न चाहन्छु। हामी 3 वर्षको दौरानमा वडा अधिवेशन मार्फत मिसन 84 सफल पार्ने किसिमको वडा कमिटी निर्माणको महत्त्वपूर्ण चरणमा छौँ। यसको उद्घाटन समारोहमा आज हामी उपस्थित भएका छौँ। लगत्तै हामी बन्द सत्र चलाउनेछौँ र त्यसले वडा कमिटी निर्माण गर्नेछ। म त्यो वडा कमिटीलाई मिसन 84 अब नर्कट नभएर सिङ्गो नेकपा एमालेको टिम जाने गरी यो वडाले काम गरोस्, त्यो किसिमको सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई 79को चुनावमा म यो क्षेत्रको प्रदेशसभाको उम्मेदवार भएँ। यो क्षेत्रमा रहेका वडाहरूमा सबैभन्दा बढी तपाईँहरूले मतदान गर्नुभयो। समीक्षा गरेर तपाईँहरूलाई बधाई धन्यवाद दिने पनि कार्यक्रम जुरेको थिएन। यो सिलसिलामा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको ऋण कुनै न कुनै बेला म तिर्नेछु, यो प्रतिबद्धता पनि तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। यो बिचमा अर्को पनि मैले तपाईँहरूको ऋण बोकेको छु। जिल्ला अधिवेशनमा म जिल्ला कमिटीको अध्यक्षको उम्मेदवार बने, त्यो बेलाको पनि तपाईँहरूको ऋण छ। त्यो पनि कुनै न कुनै काहीँ न काहीँ चुक्ता गर्ने गरी त्यो अवसर पनि दिनुहोला भन्ने तपाईँहरूको बिचमा अपेक्षा राखेको छु। र यी दुईटै चुनावहरूमा तपाईँहरूले जुन किसिमको सहयोग गर्नुभयो त्यसका निम्ति भित्रै हृदयदेखि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूको अगाडि शिर झुकाएर मनन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यो वडा अधिवेशनसँग राजनीतिक रूपमा उभिरहँदा स्वाभाविक रूपमा यो अधिवेशनले लम्कीचुवाको वडा नम्बर 6 र लम्कीचुवा, सिङ्गो लम्कीचुवा प्रदेश ख र सङ्घीय चुनावलाई यसले प्रभाव पार्नेछ। हाम्रो यो क्षेत्रको सबैभन्दा बलियो वडा नै वडा नम्बर 6, त्यो मतले देखाएको छ, त्यो जनमतले देखाएको छ, त्यो हाम्रो ताकतले देखाएको छ। अलि पहिला खन्टे कमरेड यहाँ चाहिँ हामी आइरहँदा चाहिँ एमालेको झन्डा उठाउनुहुन्थ्यो। उहाँलाई देखेर उहाँका पछाडि दुई चारजना मात्रै हिँड्ने मान्छे पनि हामी देख्दैनथ्यौँ। साइकलमा काँधमा त्यो सानोवाला माइक लगेर उहाँले चाहिँ माइकिङ गर्दै गरेको ठाउँबाट आज हेर्ने हो भने हाम्रा केही लघुताभासले हामीले यहाँ चाहिँ क्षति बेहोरेका छौँ। होइन भने उहाँको नेतृत्वको जुन पार्टी थियो त्यो पार्टीले आज हामीलाई गर्व गर्ने ठाउँमा पुर्याएको छ। त्यसो भएर उहाँले अघि नै तपाईँहरूको बिचमा कुरा राखिसक्नु भएको छ। म उहाँलाई यो पार्टीको यो अवस्था, यो ताकत निर्माणमा उहाँको जति पसिना खर्च भएको छ त्यसको पनि नेकपा एमाले ऋणी छ र त्यो अलिअलि ऋण मलाई पनि लागेको छ, यो हामीले तिर्नुपर्छ। उहाँले जम्मा जम्मी एउटा पछिल्लो चरणमा वडा अध्यक्ष हुन खोज्नु भएको थियो, पार्टीको ताकतले उहाँलाई त्यो वडा अध्यक्ष बनाउँदै पनि थियो, तर हाम्रो लाचारीले, हाम्रो अकर्मण्यताले हामीले त्यो पुरा हुन दिएनौँ। त्यो सपना उहाँको अधुरो रह्यो। नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट जनताको प्रतिनिधि बन्ने कुरा उहाँको अधुरो रह्यो। त्यो पनि उहाँको आशीर्वाद हामीलाई प्राप्त भइरह्यो भने त्यो प्रतिबिम्ब भएर हामीले उहाँको पनि भावनाको नेतृत्व गर्नेछौँ। यो पनि तपाईँहरूको बिचमा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म अधिवेशनहरूमा, जहाँसम्म चुनावहरूमा हामी सबैलाई उम्मेदवार बन्न मन लाग्छ, यसलाई मैले स्वाभाविक रूपमा पनि लिएको छु। चुनावकै बेला इच्छा जाहेर नगर्नेहरू, चुनावमा उम्मेदवार बन्न इच्छा जाहेर नगर्नेहरू, चुनावमा भोट हाल्नका निम्ति, पार्टी जिताउनका निम्ति, आफ्नो हिँडेको बाटोलाई राम्रो बलियो बनाउनका निम्ति आतुर नहुनेहरू, त्यो हुटहुटी नहुनेहरू ती नेता हुन सक्दैनन्। तिनको नेतृत्व बाँकी जनताले पनि स्वीकार्न सक्दैन। हो, नेतृत्व बन्ने केही विधिहरू छन्।
हामीले कतिपयलाई तोकिदिन्छौँ नेता, कतिपय आन्दोलनको भट्टीबाट खारिएर नेता आउँछ र कतिपय नेताहरू मानार्थ हुन्छ। अनि हामी आज नेताहरू निर्माण गर्ने प्रक्रियामा छौँ। त्यो प्रक्रिया भनेको प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने प्रक्रिया। र हाम्रो पार्टीले पनि भनेको छ, हरेक मोर्चामा श्रेष्ठता हासिल गर अनि सरकार निर्माण गर र त्यो सरकारबाट प्रगतिशील काम गर। जनताको बहुमतले, जनवादले हामीलाई देखाएको बाटो यही हो। हामी त्यो काम गर्न लागेका छौँ कि छैनौँ? हरेक प्रतिस्पर्धालाई सजिलैसँग हामीले स्वीकार्नुपर्छ, पार्टीका आन्तरिक जीवनमा हुन् अथवा त्योभन्दा बाहिर होस्। तर हामी मञ्चमा उभिरहँदा, हामी चुनाव हुने अधिवेशन हुने भइरहँदा चाहिँ भित्रबाट नेता हुँ कि हुँ, लागौँ कि लागौँ भन्ने हुन्छ। तर त्यो किसिमको हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू हामीले व्यवस्थित गर्न सकेका छौँ कि छैनौँ, यो कार्यकर्तालाई कहीँ कतै भनिरहनु पर्ने र शङ्का गरिरहनु पर्ने अवस्था छैन। तर नेता भइसकेकाहरू, नेतृत्वमा आइसकेकाहरूमा चाहिँ धेरै ठुलो प्रश्न उठाउनु पर्ने मैले देखेको छु। कार्यकर्ताहरू आज पनि त्यति धेरै गुनासो गरिरहनु पर्ने ठाउँमा कोही पनि हुनुहुन्न। एमाले आह्वान गर्यो दोस्रो वडा अधिवेशनको, तपाईँहरू अहिले आउनुभयो। 10 दिन अगाडि गरेको भए पनि, आह्वान गरेको भए तपाईँहरू आउनुहुन्थ्यो। 11 बजे भन्नुभयो, म 11 बजे पुगेँ। हामी नेताहरू ढल्किँदै 2 बजेसम्म पुग्दै गऱ्यौँ। अनि समस्या त्यहाँनिर छ। यहाँ आइसकेपछि हामीलाई हतार भइहाल्यो। 11 बजे सुरु गरेको भए अहिले मलाई लाग्छ 3 बज्थ्यो। एक एक घन्टा बोल्दै गर्दा पनि हामीलाई प्रशस्त समय हुन्थ्यो। आज यो वडा अधिवेशनमा चाहिँ यही बस्ने साथीभाइहरूका कुराहरू बढी सुनिएको छ है। सबैभन्दा राम्रो कुरा यो वडा अधिवेशनको जुन किसिमको सेड्युल बन्यो, यो सेड्युल बनाउनेलाई म धन्यवाद दिन चाहन्छु। बढीभन्दा बढी वडाका साथीभाइहरू तपाईँहरूले आफ्ना कुरा राख्नु भएको छ। टाउका काटिएर खालि नर्कट भएकाहरूको पनि हामीले देख्यौँ कति पीडा हुँदो रहेछ, सकिएन नि। भोलिका दिनमा त्यस्तो नहोस् भन्ने कति धेरै पीडा बोकेर उहाँहरूले तपाईँहरूको बिचमा कुरा राख्नुभयो। त्यो त हाम्रै गरागतिले थियो नि, हामीसँग अरू कसैको तागतले हामी चाहिँ यहाँ काटिएका होइन, शिर मोडिएको होइन हाम्रो, त्यो हाम्रै नालायकीले हामीले हाम्रो शिर काटेका हौँ, शिर भेदन गरेका हौँ। अब आगामी दिनमा त्यो हुनुहुन्न भन्ने शिक्षा 10 वर्ष त हामीले भोगिसकेपछि अब भोगौँला, 12 वर्ष त के अरे खोलो पनि फर्किन्छ भन्ने कुरा छ। त्यसो भएर अब मिसन 84मा गइरहँदा 84को सन्दर्भमा नेकपा एमाले सबैभन्दा बलियो गरी खम्बा गरी काहीँ उभिने हो भने लम्कीचुवामा वडा नम्बर 6 मा त्यो देखिएको छ। त्यो किसिमको हामी योजना बनाऊँ। त्यो योजना बनाइरहँदा हामी साथीभाइहरूले, यो मञ्चमा बस्नेहरूले के के गर्नुपर्छ, तपाईँहरूका अपेक्षा छन् हामीसँग, हामी लड्यौँ कि भन्ने छ। अनि हामीले तल तिमी लड भनेर चाहिँ कतिपयलाई घोचिरहेको अवस्था छ। मैले यो 6वटा कार्यक्रमको उद्घाटन समारोहमा म सहभागी भएको छु। 1 नम्बरदेखि 6 नम्बरसम्म आइरहँदा उद्घाटन कार्यक्रममा मैले मेरा कुराहरू राख्छु स्वाभाविक रूपमा। त्योभन्दा पछाडि 5वटामा 4वटामा त सिन्दुरै लगाइसकेका छ। म कतै पनि सिन्दुर लाउन त्यसपछि गएन, किन त्यो आज मलाई अधिकार छैन सिन्दुर लाउने, अधिकार भएकाहरूले लाउने। र मेरो प्रश्न कुरा के छ भने पार्टीका कामहरू गर्दै गर्दा कुनै किसिमको ढाँट छल हामीले गर्ने होइन, भएका कुरा चाहिँ निर्धक्क भन्ने हो। यो पार्टीमा समय दिएको, पार्टीमा सम्पत्ति दिएका, जवानी दिएका मान्छेहरूले बनाएको पार्टी हो यो। अनि यो पार्टी आज यो पार्टीको यो स्थानमा तपाईँ हामी छौँ। अनि यहाँ निर्धक्कसँग आफ्ना कुरा राख्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन। कतिपय मान्छेलाई लाग्न सक्छ, मान्छेहरू देख्दा बित्तिकै पनि अप्ठ्यारो लाग्न सक्छ, त्यो र म एकै हो कि भन्ने पनि कतिपयलाई लाग्न सक्छ। सबै मान्छे एक होइन, सबै मान्छे डेजी पाण्डे हुन सकिँदैन, अनि म खन्टे खत्री पनि म हुन सक्दैन, उहाँको जस्तो त्याग मैले गर्न सक्दैन, अनि मैले उहाँसँग रिस र डाह गरेर पनि हुँदैन। उहाँले जति गर्नुभयो, आज पनि साइकलमा हिँड्दै हुनुहुन्थ्यो, म गएर घरबाट आउँदै गर्दा मैले उसले सँगै जाउँ बुढा भनेर लिएर आएँ। आज पनि के छैन र उहाँसँग, के दियौँ हामीले पार्टीमा उहाँलाई झोला बोक्ने बाहेक आसँग? त्यसो भए सबै मान्छे सबै हुन सक्दैन, सबैका योग्यता क्षमताहरू फरक फरक छन्, ती पार्टीलाई आवश्यक छन्। पार्टीभन्दा बाहिर रहेका मान्छेलाई पनि हामीले यो पार्टीमा प्रवेश गराउनुपर्छ, ल्याउनुपर्छ। उहाँले भने जस्तै अनि एउटा मान्छे कालो अनुहार छ, मलाई मनै पर्दैन, त्यो मान्छे नल्याऊ पार्टीमा, फलाना मान्छे यो पार्टीमा नल्याऊ, त्यो मान्छे यो पार्टीमा आउनु हुँदैन। यस्ता कुरा पार्टीभित्र मान्य हुँदैन। यो पार्टी खराब मान्छेलाई पनि हामीले सुधार्न सक्ने हुनुपर्छ। यो पार्टीमा आउने मान्छेहरू परिष्कृत हुनुपर्छ। नभएकाहरूलाई 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 10 वर्ष लागे पनि, 20 वर्ष लागे पनि एउटा मान्छेको जीवनमा त्यो धेरै ठुलो समय हो। तर पार्टीको इतिहासमा, देशको नाममा समर्पित पार्टीका इतिहासमा 10 वर्ष 20 वर्ष केही पनि होइन। हाम्रो पार्टी कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भयो। आज आउँदा हेरौँ, केशरजङ रायमाझी पार्टीको पहिलो महासचिव पार्टी छोडेर जानुभयो, दरबारिया हुनुभयो। त्यसपछि महासचिव सबै दरबारिया हुन्छन् भनेर हामीले आकाश हेर्ने हो। यो बिचमा अहिले मात्र पनि लामो समय हाम्रो पार्टीको नेतृत्व गरेको माधव नेपालले पार्टी फोडेर जानु भएको छ। अनि अध्यक्षहरू शक्तिमा रहेकाहरूले पार्टी फोड्छन् भनेर हामीले लघुता बास पालेर बस्ने हो। पार्टीमा आउने हरेक एकलाई स्वागत गर्ने हो, हरेक एकलाई हाम्रो पार्टीको नीति सिद्धान्त विचारमा हिँडाउने हो। कतिपय सन्दर्भमा हामीले पनि त्यो नीति विचारलाई समात्न सकेका छैनौँ होला, आत्मसात गर्न सकेका छैनौँ होला। त्यो बेला सबैले खबरदारी गर्ने हो, औँला ठडाउने हो। यो मञ्चमा उभिसके पछाडि डेजी पाण्डेका पनि समस्या छन् भने, आनी बानीका समस्या छन् भने पनि हामीले भन्ने हो, तिमी सच्चौ भन्ने हो। अरू केही समस्या छन् भने पनि हामीले बाटो देखाउने हो। अनि पार्टीलाई हामीले बुझेको किसिमले पार्टीलाई चलाउने हो, पार्टीमा त्यही किसिमले हामीले चाहिँ हाम्रो योगदान दिने हो। तर आज त्यस्तो देखिएको छैन। पार्टीमा समस्याहरू छन्। खत्री कपुरले भने जस्तै प्रशिक्षणको पनि कमी छ। हामी नेताहरू पनि कहिले प्रशिक्षण लिँदैनौँ। प्रशिक्षण बोलाएको ठाउँमा जाने, आफ्नो कार्यक्रम भनेको छ, अन्त कहाँ छ, अन्त कहाँ छ, कार्यक्रममा हाजिर लाउने हामी भएका छौँ। पार्टीमा हाजिर लाएर अब बाँकी शक्तिसँग लड्न सक्दैन। अब पार्टी को को होल टाइमर हुने हो, झोला बोक्न को को तयार हुने हो, जसले नेपाली जनताका सपनाहरू बोकेको झोला, जसले नेपाली आम श्रमजीवी सर्वहारा वर्गको उत्थानको जसले आन्दोलन बोक्ने हो, त्यो किसिमको झोलामा पनि हाल्ने हो कापी किताबहरू, दिमागमा पनि त्यो किसिमको हामीले विचारहरू राख्ने हो। अनि त्यसो भएपछि मात्रै हामी साँच्चै मिसन 84लाई हासिल गर्न सक्छौँ। नत्र मसँग त यसो छँदैछ, पार्टीका नेतृत्वसँगको मेरो सम्बन्ध छँदैछ, 2-4 लाख रुपियाँ खल्टीमा मेरो छँदैछ। अब अर्कोचोटि कसो न मेरो होला, टिकट कसो न मैले प्राप्त गरौँला। अनि यो कुरा आजैबाट हामी बोकेर अगाडि हिँड्यौँ। पार्टीलाई काम दिने त यस्तै त हो त, बोलाएपछि आइहाल्छन्, एमाले छोडेर कहाँ पो जाने हुन् भन्ने मानसिकताबाट हामी गयौँ भने मिसन 84 गर्ल्याममा गुर्लो हुन्छ। त्यो सँगै नेपाली जनताको ठुलो समृद्धिको सपना गर्ल्याम गुर्लुङ हुनेछ, सुखी नेपाली शान्ति नेपालीको चाहिँ एक किसिमको सपना गर्ल्याम गुर्लुङ हुनेछ। त्यसो भएर त्यो अवस्था हामीले आउनु दिनु हुँदैन र हामी प्रण गरौँ हरेक एकले, नेता सबभन्दा ठुलो को छ त्यसलाई टोल टोलसम्म त्यो पुग्यो कि पुगेन हेर, सबभन्दा ठुलो नेता को छ त्यसको जिम्मेवारी हुनुपर्छ। हामीसँग भएको हरेक टोलमा पुग्नुपर्छ, हरेक सङ्गठित सदस्यसँग कमसेकम उसको संवाद हुनु पर्यो। अनि त्यसपछि अलि सानो को छ त्यो वडासम्म पुग्यो कि पुगेन, त्योभन्दा अलि सानो को छ, त्यही किसिमको हामीले भूमिकाको साँच्चै जिम्मेवारी हो भन्ने ठान्यौँ भने हामी अन्त कहीँ जानु पर्दैन। हाम्रो ताकत जुन छ त्यो ताकत एक ठाउँमा आउँछ, अनि त्यो ताकतसँग लड्ने अर्को ताकत छैन। हामीले अस्ति मात्रै यहाँ चुनाव यति ठुलो गठबन्धनसँग गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, के भयो? प्रतिस्पर्धा थोर थोरै मध्ये हामी हारेका छौँ। अनि 5वटा पार्टी एक ठाउँमा हुँदै गर्दाको लम्की चुहा, अनि हामी एक्लै एक्लै लड्दाको लम्की चुहा, बाँकी राजनीतिक पार्टीलाई हेरौँ कहाँनिर पार्टीको कमजोरी छ, पार्टी कहाँनिर हामी समस्यामा छौँ। समस्या भनेका हाम्रा मनहरू मात्र मिलाउन बाँकी छ, हामीभित्र रहेको लघुतावास बाँकी छ, एकअर्कालाई देख्न नसक्ने नेतृत्वको चाहिँ दृष्टिमा समस्या छ, अरू कतै पनि समस्या छैन। जनताहरू, भोटरहरू, एमालेहरू आज पनि एमालेका मान्छेहरूलाई जनप्रतिनिधि बनाउन नसकेकोमा चाहिँ आज पनि आत्मगलानी गरिरहेका छन्। के बिग्रो भनेर बनपुरामा हात लगाएर हेरिरहेका छन्। अनि भित्रै देखिन्छ यहीँनिर समस्या छ, त्यहीँनिर समस्या छ। यो समस्या कार्यकर्ताको होइन, हाम्रो हो।
मेरो कति हो त्यो मैले पनि त्यसको चाहिँ जिम्मा लिनुपर्छ र बाँकी सबैले तत्त ओहदामा रहेका सबैले जिम्मा लिनुपर्छ र कसम खानुपर्छ। मिसन 84मा सूर्य उठाउने कुराको कसम खानुपर्छ। अनि त्यहाँ चाहिँ हेर्दै गर्दा डेजी पाण्डे देख्यो भने किन भोट हाल्ने भयो भने, त्यहाँ अर्को कुनै कमला ओली देख्यो भने हे यो किन भोट हाल्ने। अनि यो कुराले हामीले जतिसुकै कुरा गरे पनि हामी चाहेको तहीँ रहनेछौँ। मिसन 84मा अहिले रहेको चिज पनि हामीले गुमाउनेछौँ। त्यसो भएर यो वडाले निर्धक्कसँग लड्ने, जनताको बिचमा नतमस्तक भएर जाने, तर नेतृत्वलाई चाहिँ तिमी ठिक ठाउँमा उभियो है भन्ने औँला ठड्याउन सक्ने नेतृत्व हामीले बनायौँ भने मिसन 84मा कहीँ कतै गडबड हुनेवाला छैन। पार्टीको झन्डा बोक्नका निम्ति, पार्टीको झोला बोक्नका निम्ति तपाईँहरूले जो जो तयारी हुनुभएको छ, मलाई केही लिनु दिनु छैन। मेरो शुभकामना छ, बधाई छ, अग्रिम बधाई छ, कार्यकाल सफलताको शुभकामना छ। तपाईँका पछाडि सानै भए पनि थोरै भए पनि कहाँनिर भूमिका दिने हो उम्बिन तयार छौँ। तपाईँले दिएको भारी बोक्न तयार रहनेछौँ, तपाईँलाई सहयोग गर्न तयार रहनेछु भन्दै फेरि पनि यो वडा अधिवेशनमा जुन किसिमको केही कुराहरू उठेका छन्, अघिल्लो वडामा टिकटको सन्दर्भमा थोरै मैले केही कुरा तपाईँहरूको बिचमा राख्नु पर्ला भन्ने मलाई लागेको थियो। यहाँ चाहिँ मैले अत्यन्तै सम्मान गर्ने दलबहादुर रावल तपाईँहरूको बिचमा हुनुहुन्छ। अघि उहाँले कुरा राखेर जानुभयो, खासै कुरा त उठाउनु भएन। मेरो पनि एकदम सम्मान गर्ने दाइ हो उहाँ। सधैँ मलाई लाग्छ हामी धेरै दिन सँगै खाएर सँगै सुतेका पनि हौँ। पछिल्लो चरणमा उहाँलाई चाहिँ यो डेजी पाण्डेले मेरो टिकटका सन्दर्भमा अलिक केही खासोफुसो गर्यो कि भन्ने कुरा छ। मैले आज मात्र भने मैले उहाँलाई कहिले पनि भनेको थियो, मैले सधैँ फिल गरिराखेँ, मेरो सम्मानित दाइ हो उहाँ। तर यो 79को टिकटपछि उहाँलाई चाहिँ यो डेजी पाण्डेले के पो गर्यो भन्ने जस्तो सरले दिदी यहाँ हुनुहुन्छ, हामी जिल्ला कमिटीको त्यो म पनि त्यो टिकटको एउटा चाहिँ छलफलको सन्दर्भमा एउटा अधिकारी थिएँ। त्यहाँ चाहिँ जिल्लाभरिबाट आएका महिलाहरूलाई टिकट दिने भन्ने सन्तोष थापा दिदी र कमला ओली दिदीले कुरा राख्नुभयो। त्यो कुरा पास भयो। त्यो कुरा पास भएर आइसक्यो। जिल्लाभरि जम्मा 8वटा मात्रै वडाबाट महिलाहरूका नाम गएका थिए, 8 महिला ओके भन्ने कुरा भयो। त्यो कुरा यहाँ पुग्दासम्म हामी धनगढीबाट सबै सादा टिकटहरू लिएर आयौँ। सूर्यबहादुर दाई पनि यहाँ हुनुहुन्छ, उहाँको घरमा अहिलेको यो त्यो 79को चुनाव लड्नुभएको महादेव कौर पनि यहाँ हुनुहुन्छ। उहाँलाई हामीले त्यो टिकट दिएको, सादा टिकट उहाँहरूको हातमा गएको। दिपा यहीँ हुनुहुन्छ, उहाँ चुनाव लड्नुभयो कि लड्नु भएन मलाई थाहा भएन, किन लड्नुभयो किन भएन। त्यसपछि मैले सुनेअनुसार त्यो पदम खड्कालाई त्यो टिकट जान्छ भनेर कुराकानी भयो अरे। त्यसपछि कालु भुलका नाममा त्यो टिकट गयो भन्ने सम्मको मैले जानकारी प्राप्त गरेको हुँ। र जे भयो कुनै पनि टिकटमा मेरो काहीँ कतै असहमति हस्तक्षेप कतै पनि होइन। यो चाहिँ दाइलाई अलिअलि मनमा लागेको थियो। यो कुरा पनि मैले तपाईँहरूको बिचमा प्रश्न पार्नु पर्थ्यो। काहीँ कतै दलबहादुर रावल हुनुहुन्न अथवा अरू कुनै अमुक मान्छे हुनुपर्छ भनेर म लागिनँ। टिकट उहाँहरूले चाहिँ जित्ने गरी मैले उहाँलाई भनेको थिएँ, मैले महादेव कर्णलाई भने तपाईँलाई जहाँ सजिलो हुन्छ है जित्ने गरी तपाईँले त्यो चाहिँ टिकटहरूको सन्दर्भको व्यवस्थापन गर्दा हुन्छ भन्नु मैले भने। मैले यति मात्र होइन, चारमा तपाईँले नरेशको नामै लिएर भने मसँग धेरै चाहिँ दाइले कचिङ्गल गर्यो भनेको छ। के हो, यहाँनिर दलबाजी हुनुहुन्छ, उहाँ पनि दाबीदार हुनुहुन्थ्यो, उहाँले पनि पाएछन्, उहाँसँग जोड्ले पनि अलिअलि हो। मैले भने टिकटका सन्दर्भमा यो दलबहादुर दाइलाई देखेर मात्र मैले यदि हाम्रो त्यतिखेरको छलफल तपाईँहरूको बिचमा राखेँ। त्यसो भएर निष्पक्ष रूपमा जाउँ, केही पनि छैन, कसैको केही लिनु दिनु छैन। यो आन्दोलन बलियो भयो भने हामी सबै सुखी नेपाली हुँदै गर्दा हामी पनि हुनेछौँ, समृद्ध देश हुँदै गर्दा त्यसका हामी जनता हुनेछौँ। त्यसको अगुवाई कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि सारेको एउटा चाहिँ परिकल्पना छ। त्यो परिकल्पना बोक्ने सन्दर्भमा एमाले बलियो बनाउनु होला। कसै नेताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ काखा पाखा गर्यो भने त्यो प्रतिवाद गर्ने तपाईँहरूसँग त्यो अधिकार छ। त्यसका निम्ति म त मन नपरेको धेरैसँग मेरा असहमति म राख्नमा काहीँ पनि केही पनि अप्ठ्यारो मान्दिनँ। यो पार्टीमा स्वयंसेवी रूपमा काहीँ कतै तलब भत्ता केही कतै नभनिकन सबै आफ्ना सम्भावनाहरू छोडेर परिवार बालबच्चा छोडेर यो पार्टीमा लागिएछ। मन नपरेको कुरा भनिन्छ, तर पार्टीको कुरा शिरोधार्य गरेर पार्टीले निर्णय गरेको कुरालाई बोकेर गइन्छ। धेरै मान्छेहरू म जस्तै हुनुपर्छ मैले भन्दिनँ, जम्मा जम्मा गेरु मात्रै घस्न बाँकी हो। यो धेरैलाई म प्रश्न भन्न चाहन्छु, गेरु घस्न मात्रै बाँकी छ, हिँडिया छ, कुनै किसिमको आत्मग्लानि छैन। निर्धक्कसँग गरिबहरूको, निर्धक्कसँग निमुखाहरूको आवाज बोक्न पाइया छ भनिया छ, त्यो आवाज बोकिएको छ। पार्टीको नीति विचार सिद्धान्तले पनि त्यसलाई पुष्टि गरेको छ, यो बाटो ठिक छ भनेर हिँडिया छ। त्यसो भएर नेकपा एमालेमा हिँड्ने हरेक एकले अन्यायका विरुद्धमा बोल्न छाड्नुहुन्न। त्यो भित्रको अन्याय होस्, त्यो बाहिरको अन्याय होस्, त्यो अन्यायको विरुद्धमा बोल्ने र नेकपा एमाले बलियो बनाउने सन्दर्भमा आफूभित्र लागेका कुराहरू पार्टीलाई कन्भिन्स गराउने, नेताहरूलाई चाहिँ त्यो विचारमा कन्भिन्स गराएर अगाडि बढ्ने कुरामा लाग्यो भने नेकपा एमाले साँच्चै यो देशको काया पलट गर्ने, आम सर्वहारा श्रमजीवी जनताको जीवनस्तर परिवर्तन गर्ने सन्दर्भमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्ने सन्दर्भमा तपाईँको एउटा भोट मेरो एउटा भोटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यो 6 नम्बर वडाले पनि त्यो किसिमको आफ्नो भूमिका निर्वाह गरोस्, आफ्नो चाहिँ वडा सरकार निर्माणमा बलियो किसिमको चाहिँ नेतृत्व निर्माणमा न हिचकिचाहट कुनै किसिमको नमानिकन छलफलमा सहभागी हुन तपाईँहरूलाई अनुरोध गर्दै यो अधिवेशनको उद्घाटन समारोहमा बोल्ने र चाहिँ यहाँ चाहिँ निम्ता गरेर तपाईँहरूले बोलाउनु भयो, यसका निम्ति धन्यवाद दिँदै म मेरा भनाइहरू अन्त्य गरेँ।